नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज पनि म नमस्ते रमाइलो टिभीको चाहिँ स्तलगत रिपोर्टिङको लागि चाहिँ हाम्रो पोल्यान्डमा रहेको चाहिँ उज जिल्लाको नि तोमासु मोजस्की भन्ने सिटीमा छु। किनभने आज हाम्रो भर्खरै मात्रामा एनआरएन पोल्यान्ड र युएनएल संस्थाद्वारा चाहिँ भलिबलको मिति सार्वजनिक गरेको छ र त्यो सँगसँगै आज चाहिँ हाम्रो यहाँ युएनएलएस संस्थाबाट चाहिँ यहाँ खेलाडीहरू सम्पूर्ण छनौट गर्ने प्रक्रिया भएको कारणले गर्दा सम्पूर्ण खेलाडीहरू ग्राउन्डमा आउने र सम्पूर्ण संस्थाको चाहिँ पदाधिकारीहरू आउने भएको कारणले गर्दा म छोटो स्तलगत रिपोर्टिङको लागि चाहिँ यति बेला म तोमासु मोजस्कीमा छु। के कस्तो हुनेछ म सम्पूर्ण तपाईँहरूलाई यो भिडियोहरू तपाईँहरूलाई सम्पूर्ण देखाउने कोसिस गर्नेछु र अरू भिडियो चाहिँ हामी वही कार्यक्रम स्थलबाटै भोलि पर्सि आगामी 14 जुनमा हामी देखाउने तपाईँहरूलाई कोसिस गर्नेछु। अहिलेको लागि के कस्तो हुन्छ म तपाईँहरूलाई सम्पूर्ण भिडियो देखाउने कोसिस गर्ने। हजुर दर्शकबिन, यति बेला चाहिँ मैले हाम्रो यहाँ चाहिँ जीवन सेन्जाली मगर पनि मैले ग्राउन्डमा देखिरहेको छु। उहाँसँग म छोटो मिठो सोध्नेछु, किनभने उहाँहरूको संस्था पनि एउटा एनआरएन जस्तो संस्थासँग चाहिँ मिले महत्त्वमा कोअर्डिनेटर भएर काम गर्ने उहाँहरूको पनि तर्खर देखेको कारणले गर्दा उहाँलाई म छोटो केही कुराहरू सोध्न चाहन्छु। आजको तयारीहरू के कस्तो छ म उहाँलाई सोध्ने कोसिस गर्नेछु। है, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
के छ आज तपाईँ मैले ग्राउन्डमा देखिरहेको छ, छोटो भनिदिनु न यो आज ग्राउन्डमा खेलाडी उपस्थित हुनुको विशेषता।
विशेष त तपाईँ सम्पूर्ण नमस्ते रमाइलो टिभीमा जोडिनुभएका तपाईँ सम्पूर्ण पोल्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माहौलको बारेमा छोटो जानकारी दिन चाहन्छु। विशेष गरी नेपालीहरू हामी विभिन्न कम्पनीहरूमा काम गर्दै गर्दाखेरि विगत दिनहरूमा खेलकुद क्षेत्रमा पनि फाटोफुट्टो यस्ता समाचारहरू होइन, कसले जित्यो कसले हार्यो भन्ने खालको समाचारहरू पनि तपाईँहरूले सुन्नुभएकै थियो होला। भने अब नेपालीहरूको एउटा अर्को लोकप्रिय राष्ट्रिय खेल भलिबल पनि रहेको हुनाले त्यसको पनि विगतमा पनि धेरै मागहरू नेपाली समुदायमा आइरहेको हुँदाखेरि यो पटक विशेष गरी त आउँदो जुन 14 तारिकका दिन एनआरएनए पोल्यान्ड र युएनएलएस को संयुक्त आयोजनामा भलिबल गेम हामी आयोजना गर्न जाँदैछौँ। त्यसैको तयारी स्वरूप खेलाडी भाइहरू पछाडि तयारीमा व्यस्त हुनुहुन्छ।
के कति जति टिम जाँदैछ त हाम्रो तपाईँहरूको यो युएनएलएसबाट चाहिँ?
लगभग युएनएलएसबाट अब अहिले
किनभने लगभग खेलाडीहरू धेरै देखिरहेको छ मैले ग्राउन्डमा होइन, किनभने आज पहिलो दिनै तपाईँको यहाँ ग्राउन्डमा मैले दर्शकहरू पनि धेरै देखिरहेको छु।
हजुर
त्यही भएको कारणले गर्दा यसपटक कति जति टिम जान्छ होला त युएनएलएसबाट? किनभने युएनएलएस त तपाईँहरू अब सहकार्य गरेर नि सुरु गर्नुभएको हो क्यारे होइन, यो कति जति जान्छ होला त्यो?
हजुर एकदम यो पटकमा अब हाम्रो अफिसियल्ली निर्णयहरू बाहिर आइसकेको छैन होइन, हामीले खेलाडी छनौट चरण गर्ने प्रक्रियामै छौँ। त्यसैको उदाहरण स्वरूप भाइहरू अहिले आफ्नो तालिममा व्यस्त हुनुहुन्छ।
हजुर।
अब भरे भोलि हामी बसेर टिम छनौट गर्नेछौँ होइन, त्यो अनुसार अब टिम निर्धारण हुन्छ होइन। मोटामोटी अब एक टिम, दुई टिम, तिन टिम कति हुन्छ त्यो अब भोलिका दिनमा हामी हाम्रो अफिसियली जानकारीहरू बाहिर ल्याउनेछौँ भन्ने तपाईँ शुभचिन्तक महानुभावहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छौँ। तपाईँहरू विशेष त बिदाको दिनै परेको छ जुन 14 तारिक होइन, तपाईँहरू अब अवलोकन गर्न होइन, नेपाली समुदायसँग एउटा रमाइलो एउटा माहौल पनि बन्ने भएको हुँदा तपाईँ सम्पूर्ण पोल्यान्डवासी नेपाली जनसमुदायहरूलाई पनि उपस्थितिको लागि र खेलाडी साथीहरूको लागि सपोर्टको लागि हौसलाको लागि पनि उपस्थित भइदिनको लागि पनि म अनुरोध गर्दछु।
कस्तो फिल भइरहेछ दाइ? किनभने तपाईँहरूले एनआरएन जस्तो संस्थासँग चाहिँ एउटा कोअर्डिनेटर गरेर अथवा सहकार्य गरेर चाहिँ एउटा तपाईँहरू यो भलिबल आयोजना गर्नुभएको छ, के कस्तो फिल भइरहेको छ, के कस्तो छ त?
एकदम राम्रो। विगत 2 वर्ष मात्रै हुँदैछ युएनएलएस स्थापना भएको एउटा सामाजिक संस्था होइन, विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै आजको दिनसम्म आइपुग्दाखेरि युएनएलएसले आउँदो जुन 14 तारिकका दिन एनआरएनए पोल्यान्डसँग सहकार्य गरेर यसरी भलिबल खेल आयोजना गर्न पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ होइन।
हजुर।
यो अवसरको रूपमा लिएछौँ हामीले, यो एउटा यो अवसरलाई चाहिँ हामी भरपुर होइन प्रयोग गरेर अगाडि बढ्ने योजनामा छौँ। त्यसले गर्दाखेरि अब आशा छौँ राम्रै हामी आयोजना गरेर राम्रै हुनेछ भन्ने अपेक्षा गरेका छौँ।
राम्रै हुनेछ। हुन्छ, तपाईँले मैले यो छोटो कुराकानी मात्रै सोध्न चाहेँ यहाँ, किनभने अरू बाँकी कुराकानी हामी वहीँ वहीँ भेट्छौँ, वहीँ सल्लाह गर्छौँ, वहीँ छलफल गर्छौँ र तपाईँहरूको संस्थाको सम्पूर्ण खेलाडीहरूलाई मैले अग्रिम बधाई पनि दिन चाहेँ हाम्रो सम्पूर्ण टिमबाट। अहिले हामी यो छोटो भिडियो मात्रै खिच्न चाहन्छौँ, त्यही भएर अहिले हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।
हस्, धन्यवाद।
हजुर दर्शकबिन, अब यसलाई अब टेलर मात्रै भन्ने कि सानो यो प्रो मात्रै बनाएको हो मैले आज, किनभने युएनएलएस संस्थाले विगत दिनमा नि एउटा ट्रफी उचालेर आएको थियो र आज पनि के कस्तो हुँदैछ भनेर एउटा छोटो स्तरको रिपोर्टिङको लागि मात्रै आएको हो म, किनभने अरू भिडियोहरू अरू फुल हामी त्यहीँको देखाउनेछौँ भोलि पर्सि, किनभने विगतको दिनमा पनि युएनएलएस संस्थाले एउटा ट्रफी उचालेर आएको थियो र यो हुन लागेको गेम पनि युएनएलएस र एनआरएन बिच नै सहकार्य गरेर चाहिँ आयोजना भएको गेम भएको कारणले गर्दाखेरि अब युएनएलएस कस्तो तरिकाले जाँदैछ त खेल मैदानमा, कस्तो तरिकाले चाहिँ अब प्रस्तुत हुने हिसाबमा उनीहरू अगाडि बढ्दैछ भन्ने विषय मात्रै मैले यो छोटो भिडियो बनाउनलाई यो आज म उपस्थित भएको हो। अरू भिडियोहरू हामी समग्रमा स्थलगत रिपोर्टिङको भोलि पर्सि नै देखाउनेछौँ। र आज पनि हामीले देखिरहेको छौँ युएनएलएसको माहौल निकै देखिरहेको छौँ, किनभने आज ग्राउन्डमा दर्शकहरू पनि देखिरहेको छौँ आज पनि र खेलाडीहरू पनि उपस्थित देखिरहेको छौँ, किनभने आज चाहिँ अब खेलाडीहरूको छनौट प्रक्रिया र खेलाडीहरूलाई कुन हिसाबमा लाने, कस्तो हिसाबमा खेलाउने भनेर उनीहरूको चाहिँ आज छोटो कार्यक्रम मात्रै रहेको मैले थाहा पाएँ यहाँ आएपछि। त्यही भएको कारणले गर्दाखेरि म त्यो मात्रै देखाउने कोसिस गर्नेछु र अरू कार्यक्रम चाहिँ तपाईँहरू कुन कुन ठाउँबाट हेर्नु भएको छ आउनुहोस् सबैजना। जुन 14 शनिबारको दिन छुट्टीको दिन परेको छ, हामी पनि आउनेछौँ, हामी सम्पूर्ण इन्टायर टिम नै आउनेछौँ, तपाईँहरू पनि आउनुहोस्। खेलकुद भनेको आफ्नो ठाउँमा छँदैछ, इन्जोय भनेको आफ्नो ठाउँमा छँदैछ, अरू कुरा हामी भेटघाट गर्न पाउँछौँ, दुःख सुख साटासाट गर्न पाउँछौँ। यो अवसर हामीले किन गुमाउने त, यो मौका हामीले किन छोड्ने त? किनभने काम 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 सधैँभरि काम काम त छँदैछ र बिचमा हामीले यसो ब्रेक लिएर छुट्टी लिएर एउटा नेपाली एउटा नेपाली भेटघाट गर्ने अवसर पनि मिलेको छ, यो जुरेको नि छ, यो हामीले छोड्नु पनि हुँदैन यस्तो अवसर। त्यही भएको कारणले गर्दाखेरि हामी आउनेछौँ, तपाईँहरू पनि आउनुहोस्। र अर्को कुरो विशेष विशेष धन्यवाद पनि दिनुपर्छ, किनभने पोल्यान्डमा पहिलोपटक भलिबल पनि आयोजना भएको हो। यसमा एनआरएन टिम र युएनएल संस्थालाई विशेष धन्यवाद पनि दिनुपर्छ, किनभने विगतको दिनमा भलिबल जस्तो खेलहरू आयोजना भएको थिएन, फुटबल त भएको थियो, यो पहिलोपटकको अनुभव पनि हो। र यसमा सम्पूर्ण आम नेपालीहरूले आफूसँग लुकेर बसेको कला प्रतिभा देखाउने अवसर पनि हो र यसमा विशेष उहाँहरूलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ। र त्यही भएको कारणले गर्दाखेरि र अर्को चेस पनि छ, एउटा दिमागी खेल पनि छ र त्यसमा पनि भाग लिन सक्नुहुनेछ सम्पूर्ण आम दर्शक महानुभावहरूले आफूसँग भएको प्रतिभा देखाउन सक्नेछ। र यसको लागि पनि तपाईँहरूले अब आफ्नो तरिकाबाट अब आफ्नो ठाउँबाट माइन्ड मेकअप गर्नुहोस्, सेटअप गर्नुहोस् र आउनुहोस्, खेल्नुहोस्, झुम्नुहोस्। हामीले योभन्दा बढी अरू केही दिन सकिँदैन तपाईँहरूलाई। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण आउनुहोला, उपस्थित हुनुहोला, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। भइरहेको छौँ, हामीले देखिरहेको पनि छ र हुन्छ पनि। र आजभोलि एउटा ट्रेन्ड छ पोल्यान्डको चाहिँ एनआरएन जस्तो संस्थाभित्र चाहिँ के के गडबड छ, कता कता के छ भनेर विभिन्न सोसल मिडियातिर आइरहेको नि हामीले देखिरहेको छौँ। यस्ता कुराहरूलाई पनि हामीले अब अवगत त गराउनुपर्छ, मनन त गराउनुपर्छ, तर भयो भन्दैमा छ भन्दैमा सोसल मिडियामा गइहाल्नुपर्ने भनिहाल्नुपर्ने अवस्था पनि छैन। किनभने एउटा कुनै पनि सङ्घ संस्था चलाउन विभिन्न कमी कमजोरी त आउँछ, कता कताबाट देखिन्छ नै, तर त्यो सबै सोसल मिडियामा देखाइराख्नुपर्ने जरुरत छैन, आवश्यक छैन। किनभने यो हरेक विभिन्न आफ्नो आफ्नो घरभित्र विभिन्न समस्याहरू आउँछ, विभिन्न कमी कमजोरीहरू आउँछ, तर त्यो सबै सुधार्दै लानुपर्छ। उहाँहरूले पनि त्यो अवश्य नै सुधार्दै पनि जानेछ। किनभने अहिले विभिन्न सामाजिक सञ्जालतिर सोसल मिडियातिर आइरहेको हामीले देखिरहेको छौँ, आफ्नो आफ्नो टिप्पणी भनाइहरू आइरहेको छ, कसले के भनेको छ, एउटाले के भनेर होच्याएको छ, अर्कोले के भनेर होच्याएको छ, यो चाहिँ सरासर गलत हो। किनभने तपाईँहरूले कमी कमजोरी देखिन्छ भने उहाँहरूलाई डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ भन्ने हो, यस्तो हो उस्तो हो है भनेर चाहिँ भन्ने हो। तर डाइरेक्ट सोसल मिडियामा आएर भन्नु चाहिँ त्यो मलाई जहाँसम्म लाग्छ त्यो राम्रो होइन। त्यही भएको कारणले गर्दाखेरि यस्तो कुराहरूले नि हामीले सोच्नुपर्छ, मनन त गर्नुपर्छ, मनमा लिनुपर्छ। हाम्रो अभिभावक हो, तर अभिभावकलाई चाहिँ हामीले झन् डाउन गर्ने, झन् तल गर्ने गऱ्यो भने झन् उनीहरूको पनि आत्मबल घट्छ, मनोबल घट्छ र उनीहरूलाई काम गर्ने अवसर पनि झन् घट्छ। र एउटा कुनै पनि प्रतिष्ठित संस्थामा बसेर काम गर्न पक्कै पनि मुस्किल हुन्छ। तपाईँहरू पनि त्यो ठाउँमा बसेर काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि अवश्य नै मुस्किल हुन्छ, गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आफू पहिला त्यो ठाउँमा बसेर हेरौँ, स्वयं उपस्थित भएर हेरौँ, अनि के कस्तो हुन्छ अनि त्यही अनुसार प्रतिक्रिया दिने हो। तर एउटा काहीँ केही कुन हिसाबमा गल्ती भेट्छ र त्यसलाई गिराइहाल्ने, त्यसलाई गल्ती चाहिँ त्यसलाई त्यहाँबाट आउट गरिहाल्ने भन्ने चाहिँ हाम्रो आम नेपालीहरूको चाहिँ एउटा फ्याट हिसाबमा भन्नुपर्दाखेरि खुट्टा तान्ने प्रविधि। यो खुट्टा तान्ने प्रविधि भएको कारणले गर्दाखेरि अहिले हाम्रो नि यहाँ यही भएको छ। ताकि अब हामी सम्पूर्ण नेपालीहरूले नै उहाँहरूलाई सपोर्ट गर्दैन भने, हामीले नै एकले अर्कालाई चाहिँ फलोअप गर्दैन भने, साथ सपोर्ट गर्दैन भने अरू देशको मान्छेले के गर्छ त, अरूले के गर्छ त झन्। त्यही भएको कारणले गर्दा यस्तो विषयमा चाहिँ हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। त्यही भएको कारणले गर्दा हामी आफै पनि सचेत हुनुपर्छ। त्यही भएर चाहिँ हामी यस्तो कुरामा चाहिँ सचेत हुने कि नहुने, भोलिको दिनमा हामीले सल्लाह सुझाव दिनुपर्ने ठाउँमा हामी उल्टै खुट्टा तान्नेतिर लाग्ने कि संस्थालाई कसरी हुन्छ बलियो बनाउनुतिर लाग्ने, यस्तो कुरामा नि हामीले विचार गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि मैले यो सन्देश राख्दा राख्दै आजको यो छोटो स्थलगत रिपोर्टिङबाट पनि म पनि बिदा हुन चाहन्छु। आगामी दिनमा फेरि पनि हामी यो स्थलगत रिपोर्टिङ सम्बन्धी चाहिँ हामी फेरि ग्राउन्डमै भेट्नेछौँ भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। हजुर दर्शकबिन, हामीले देखिरहेको छौँ आज म्याच हेर्ने मान्छे यहाँ भिडमा भिड देखिरहेको छ। के हुँदैछ कस्तो हुँदैछ, युएनएलएसको तर्फबाट आज खेलाडीहरूको छनौट प्रक्रियाको लागि चाहिँ यहाँ गेम भइरहेको हामीले देखिरहेको छौँ। म पनि यति बेला स्थलगत रिपोर्टिङको लागि आइरहेको छु। यति बेला ग्राउन्डमा हामीले हेर्ने मान्छे पनि देखिरहेको छौँ अलिअलि, जे होस् खेलाडीहरू त हुनुहुन्छ नै, तर पनि हेर्ने मान्छे पनि छ। यतातिर पनि देखिरहेको छौँ, यतातिर पनि छ, चलिरहेकै छ। चाहिँ अब युएनएलएस टिमबाट प्रतिनिधित्व गर्दै खेल्ने टिम तयारी गर्दैछ। आज छनौट प्रक्रिया छ, किनभने अब भर्खरै एनआरएन र युएनएलएसद्वारा चाहिँ आयोजित भलिबलको मिति सार्वजनिक गरेसँगै आज चाहिँ युएनएसले चाहिँ खेलाडीहरूलाई ग्राउन्डमा तयार गरेर गर्दै प्र्याक्टिसको लागि र खेलाडी छनौट प्रक्रियाको लागि भनेर आज ग्राउन्डमा छ। सम्पूर्ण खेलाडीहरू तयारी छ। यस।
दामी यार।
ल।
ए यतापट्टिको पो 21 हो। थुक्का। हो,
सिटी पनि चाहिन्छ क्या, सिटी पनि फुक्ने मजा हुन्छ।
छोइसक्यो।